यतिखेर हामीसँग सामाजिक सञ्जाल मार्फत चाहिँ निकै ख्याति कमाएका व्यक्तित्व हुनुहुन्छ, कपिल मगर सर हुनुहुन्छ, जो चाहिँ प्र्याङ्क स्टार पनि भनेर चाहिँ तपाईँहरूले चिन्नु भएको व्यक्ति हुनुहुन्छ। र पछिल्लो समय उहाँ एउटा विवादमा तानिनु भएको छ कि जसरी सचिन परियार निधन भइसकेपछि कलौटे भनेर चिनिएको तेजेन्द्र परियारलाई चाहिँ उहाँ तपाईँको बच्चा मरिसकेर आँखा बेचेर रक्सी खाएको समथिङ यस्तै यस्तै वर्ड उहाँले बोल्नु भएको छ। मैले कुरा पुरा बोल्न चाहेन। त्यो विषयमा उहाँलाई अलिकति गाली गलौज आएको हामीले देख्यौँ र यही विषयमा चाहिँ अलिकति कुराकानी गरौँ भनेर चाहिँ कपिल सरलाई हामीले हाम्रो मिडिया मार्फत चाहिँ केही कुराकानी गर्न ल्याएका छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद। र देश तथा विदेशबाट मलाई चाहिँ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि दशौँला जोडेर नमस्कार भन्न चाहन्छु। हजुर, एकदमै सन्चै।
सन्चै हुनुहुन्छ?
हजुर
उता बागलुङ कि कता गएर आउनुभयो होइन त्यो दिन?
हजुर, बागलुङतिर गएको।
कस्तो भयो त यात्रा?
बागलुङको यात्रा जे होस् ठिकै भयो भन्नु पर्यो।
त्यो एउटा अहिले जुन तपाईँले बोल्नुभएको शब्दले गर्दा नि तपाईँलाई गाली गलौज आइरहेको छ, कतिको मजा आउँदो रहेछ गाली खानलाई?
यस्तो हो, गाली खान त मजा भन्दा पनि दुःख चाहिँ लागेर आउँछ होइन। विशेष गरी अब यो हाम्रो जुन सचिन परियारको बाबुको विषयवस्तुलाई लिएर गाली गलौज
त्यो मिलोमतोमा गर्नुभएको थियो अथवा के थियो खास?
हो। यो स्पेसल त यस्तो छ, अब सरहरूलाई त अब तपाईँहरूलाई त थाहा छँदै पनि छ र कतिपय साथीहरूलाई अब मैले मेरो भिडियो मार्फत पनि भनिराखेको हुन्छु होइन। स्पेसल मेरो प्र्याङ्क भन्दा पनि कमेडी नै हुन्छ होइन। त्यो कमेडीको लागि दर्शकले चाहिँ प्र्याङ्क भनेर लेखेपछि हेरिदिने भएको कारणले गर्दाखेरि चाहिँ प्र्याङ्क लेखिराखेको हुन्छ, नत्र भने मेरो कमेडी हो नि। कमेडी भनिसकेपछि
तर एउटा बच्चा मरिसकेको बच्चालाई तपाईँले जसरी होइन आँखा बेचेर चाहिँ बुवा जस्तो एउटा सम्मानित हुन्छ नि, बुवा भनेको जसरी भयो भने जो भयो भने बुवा त बुवा नै हो नि, होइन र?
हजुर एकदमै। यसमा चाहिँ के छ भन्नुहुन्छ भने जुन चाहिँ सचिन परियार मरिसकेपछि सचिन परियारको आँखा बेचेर कलौटेले रक्सी खायो भन्ने जुन चाहिँ वर्ड बनाइएको छ, यो वर्ड चाहिँ हामीले के गरेका हौँ त भन्दाखेरि दर्शक श्रोताहरूले अलिकति चाहिँ बुझिदिनु भएको छैन यो भावलाई। यो त्यहाँनिर किन बनाइएको थियो भन्दाखेरि उहाँलाई पहिला सबैले चाहिँ त्यही खालको गाली गरिदिने र त्यो जति पनि मिडियाहरूबाट जति पनि समाजसेवीहरू हुनुहुन्थ्यो र समाजसेवीहरूले पनि त्यही खालको कुरा गरिदिएको कारणले गर्दा त्यसलाई हामीले सच्याउनका लागि, सुधार गर्नका लागि र प्लस सँगसँगै एउटा के छ भने मेरो अलिकति ठट्यौली खालको हुने कारणले गर्दा त्यो कुनै कुरालाई हामीले जोडेका थियौँ। हुन त यो कुरालाई अब सायद नजोड्नु पर्थ्यो, यसमा मेरो पनि केही गलत हुनसक्छ।
तर मोस्ट अफ the व्यक्तिहरूले तपाईँलाई यति गाली गरेका छन्, हार्दिक श्रद्धाञ्जलीसम्म दिएका छन् तपाईँलाई।
छ, छन्, एकदमै छन्। त्यो त
तपाईँ एउटा जिउँदो व्यक्तिलाई चाहिँ होइन हार्दिक श्रद्धाञ्जली पाउँदाखेरि कस्तो हुँदो रहेछ अनुभव खास?
होइन, मैले भने नि त त्यो चाहिँ एकदमै नरमाइलो नै लाग्छ।
यो अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
अब सबैजनाले चाहिँ माया साथ सपोर्ट दिइरहेको अवस्थामा त्यति बेला चाहिँ त्यो गाली खाइरहँदा त अब दुःख लाग्ने कुरा त एउटा ठाउँमा छँदैछ। मैले भने नि त त्यो भनेको स्पेसल हामीले के थियो भने कलौटेलाई जुन गाली गलौजहरू आइरहेको थियो त्यो कुरालाई हामीले सुधार्न खोजेका थियौँ। 18 मिनटको भिडियो छ करिब करिब मैले त्यो बनाएको भिडियो, र त्यो 18 मिनटको भिडियोमा उहाँहरूले पुरै भिडियो हेर्नु भएन जस्तो मलाई लाग्छ क्या। जतिले पनि गाली गलौज गरिराख्नु भएको छ उहाँहरूले भिडियो पुरा हेर्नु भएको छैन। भिडियोलाई पुरा हेर्नुहोस्। अथवा चाहिँ के छ भने कतिले चाहिँ सामाजिक सञ्जालहरूबाट मेरो भिडियोलाई क्लिप्सहरू काटेर,
त्यो कुन च्यानलमा छ भनिदिनुहोस् त। अहिले यो भिडियोमा पनि पछिसम्म मान्छे नजानु होला।
हजुर होइन, अहिले चाहिँ मेरो कपिल मगर च्यानलमै छ, कपिल मगर युट्युब च्यानलमै छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
त्यो एकछिन कुन च्यानलमा?
तपाईँको किनभने पछाडि चाहिँ हामीले त्यो सुधारेर बोलेका छौँ कि यो यस्तो यस्तो कारणले गर्दाखेरि हामीले चाहिँ यो टपिक बनाएर कलौटेलाई मैले यो खालको तरिकाको चाहिँ भिडियो बनाएको है भनेर त मैले भनेको छु नि त। किनभने त्यो त हामीले जान्न
यदि तपाईँले भन्नु खोज्नुभएको त्यो भिडियोमा चाहिँ अन्तिमसम्म चाहिँ दर्शकबिनहरू पुग्न सक्नु भएन।
पुग्न सक्नु भएन, एकदमै पुरा भिडियो हेरिदिनु भएन। पुरा भिडियो हेरिदिएको भए उहाँहरूले बुझ्नुहुन्थ्यो, किनकि अन्तिममा आएर मैले त्यहाँ सच्चाएको छु। मैले यो शब्द चाहिँ किन भने भन्दाखेरि चाहिँ उहाँहरूलाई गाली गलौज आउने भएको कारणले गर्दा नचाहिने कमेन्टहरू आउने गर्दाखेरि चाहिँ यो त्यसरी होइन, मैले त हाँसोको हिसाबले एउटा अलिकति शब्द त्यो वर्डलाई चाहिँ प्रयोग गरेका थिएँ होइन। अब यसमा पनि मैले भने नि त, कहिलेकाहीँ मान्छे हो होइन, नजानेर कहिले चिप्लिन पनि सक्छ होइन, र सबै कुराहरूमा परिपक्व पनि भइन्न
तर तपाईँ एउटा यस्तो राम्रो व्यक्तित्व भएको व्यक्ति होइन, जस्तो पछिल्लो समय कतिपय समयमा तपाईँको प्र्याङ्कहरू पनि विवादित हो कि भनेर चाहिँ आम दर्शक श्रोताले यसरी मूल्याङ्कन गर्न थालेर चाहिँ
होइन। यस सर्वप्रथम त
रमाइलोकै लागि हो त विवादमा आउन खोजेको खास?
यस्तो हो सर, पहिलो कुरा त के हो भने चाहिँ प्र्याङ्क भनेकै विवाद हो होइन। किनकि भाइरल त म अटोमेटिकली पहिल्यैदेखिको भाइरल नै हो नि, त्यो मलाई भाइरलसम्मको रहर छैन।
कि तपाईँ भाइरल हुनु खोजे त होइन नि, कतिले भन्छ भन्दा रहेछन्।
बरु सिधा कुरा के भन्न सकिन्छ भने रोजीरोटी चाहिँ हो होइन, रोजीरोटी चाहिँ हो।
ए
भाइरलसम्मको मलाई मतलबै छैन। कसैले मलाई चिनिदियोस्, कसैले मलाई चाहिँ त्यो उच्च अदामा राखिदियोस् भन्ने भाइरल हुने भए त म राम्रो।
तर यो कतिपयले भन्दा रहेछ नि अन्टरसन्ट बोलेर चाहिँ भाइरल हुनलाई चाहिँ आफू है, कतिले चाहिँ यस्तो पनि गर्दो रहेछ कि अमेरिका जापान या भन्नु अथवा कुनै ठुल्ठुलो राष्ट्रबाट पैसा आउँछ कि के हो यो भाइरल हुने बित्तिकै?
हजुर होइन, यस्तो हो तपाईँको के छ भनेपछि दर्शकहरूलाई अहिले अलिकति 81 मेरो अहिले भर्खर सुरुवात भएको छ नि त यो खालको भिडियो। मैले केही वर्ष अगाडि सुरुवात गरेको थिएँ, बिचमा मैले ग्याप गरेँ र फेरि पनि मैले सुरुवात गरेको छु। अब यो किनभने लामो समय भयो, कतिले अब पहिलाकोले हेर्ने जतिले हेरेकै छन्, नहेरेको जति अहिले फेरि नयाँ पनि थपिनु भएको छ होइन। नयाँले नयाँ टेस्ट लिँदाखेरि चाहिँ के हुन्छ भन्दा यो मान्छेले अलिकति अराजकता फैलाउने तरिकाको काम गरे हो कि जस्तो लाग्छ होइन। बिस्तारै उहाँहरूले मेरो भिडियोहरू हेर्दै जानुभयो भने पक्कै पनि भोलि उहाँहरूलाई फेरि म मनपर्छ जस्तो मलाई लाग्छ।
फोन कतिको आउँछ तपाईँलाई तपाईँको भिडियो हेरेर चाहिँ?
त्यो सम्बन्धीको फोनहरू चाहिँ आएको छैन। बरु
कतिले त वाउ भन्छन्, कतिले गाली गर्लान्, त्यो आफ्नो पाटो रह्यो, अलग पाटो रह्यो होइन, त्यहाँ पनि फोन त गर्लान् नि कतिको पहिले त।
अच्छा हजुर, होइन यस्तो छ, अहिले सबैभन्दा पहिलो कुरा के छ भने हिजोको दिनमा जति धेरैले माया गर्नुहुन्थ्यो, सायद माया गर्ने साथीहरूले नै कतिपयले चाहिँ कपिलजी तपाईँले चाहिँ यस्तो खालको भिडियो नबनाउनु भएको भए हुन्थ्यो, यसले अलिकति चाहिँ नमजा बनायो होइन भन्ने खालका कुराहरू पनि आए। कतिपयले चाहिँ हामीले यो च्यानललाई अनसब्सक्राइब गऱ्यौँ है भन्ने जस्ता कमेन्टहरू पनि आइरहेछन् होइन। त्यो एउटै वर्डले मात्रै हो, त्यहाँमा अरू कुरा कुनै पनि छैन।
त्यसलाई अहिले पनि तपाईँले त्यो भिडियोलाई चाहिँ एडिटिङ गरेर काटेर फाल्नु मिल्दैन?
मिल्छ मिल्छ, एकदमै मिल्छ होइन त्यो।
त्यो फालिदिँदा त राम्रै हुन्छ जस्तो लाग्यो नि। तैपनि कतिपयले अनसब्सक्राइब गरेको साथीहरूले पनि फेरि पनि त तपाईँसँग जोडिन सक्नुहुन्छ, तपाईँको च्यानलको परिवार भएर होइन।
हजुर हजुर, होइन त्यो यस्तो छ, मैले भने नि त यसमा चाहिँ यदि दर्शकहरूलाई सुन्दाखेरि हुन त एक हिसाबले के छ भने सचिन बाबु भर्खरै 1-1.5 महिना भएको छ उहाँको निधन भएको होइन, अहिलेसम्म त अब एउटा शोकको घडी नै छ। यो बेलामा तातो तातो खालको यस्तो खालको नगर्दै भए हुन्थ्यो भन्ने जस्तो चाहिँ अलिकति त्यो भाव त्यस्तो लागेको छ, त्यो लागेको छ होइन।
यो त भद्दा मजाक भयो भन्ने मान्छेको बुझाइरह्यो क्या।
अब मलाई पनि अहिले पछिल्लो चरण आएर अलिकति फिल भइरहेछ। त्यो हामीले गर्दाखेरि चाहिँ उति बेला हामीले यसलाई सच्याउनु पर्छ है, यसलाई चाहिँ यो कुरालाई जति पनि गाली गलौज आइरहेछ यो कुरालाई सच्याएर अलिकति व्यङ्ग्यात्मक तरिकाले सच्याउनु पर्छ भन्ने जुन सोच थियो होइन, त्यो हिसाबले हामीले बनाएको थियौँ। तर मान्छेहरूलाई गलत तरिकाले अथवा बुझाउन नसके हो कि मैले होइन। अहिले पछिल्लो चरण अलिकति मलाई पनि भनौँ न यो बिरामी स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि बोल्ने कुराहरू पनि कहाँनिर के बोल्ने भन्ने कुरा कहिलेकाहीँ बिर्सिन्छ होइन।
7.5कै दशा लाग्यो हो कि है।
सुगर प्रेसरहरू भइरहेको मान्छे, त्यो भएको कारणले गर्दाखेरि मैले बोल्न नजानेर पनि दर्शकहरूको मन जित्न नसके हो कि होइन। अब त्यो मिस्टेक पनि भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर जानी जानी एउटा कसैको चाहिँ नि त्यो जीवनलाई त्यो दुःख बनाएर उनीहरूलाई दुःखी बनाएर मैले चाहिँ नि कमाएर खाने भन्ने योजना चाहिँ होइन।
ल ठिक छ, यो रह्यो त्यो विवादित पाटो रह्यो होइन। अलिकति म तपाईँसँग सोध्दा फ्युचरमा अब के छ तपाईँको प्लान? यस्तै प्र्याङ्कहरू गर्दै जानुहुन्छ कि के छ त?
होइन, मेरो फ्युचर भनेको स्पेसल फ्युचर चाहिँ म हिजोका दिनमा गाउँबाट पनि एउटा सानो झोला होइन, त्यो झोलामा चाहिँ नै मुभीमाथिको हिरो बन्ने सपना बोकेर आएको मान्छे हो होइन। अब आँखा यस्तो चिम्रे चिम्रे छ होइन, यस्तो मान्छे
तर अहिले त कलाकार, राम्रो कलाकार बन्नलाई त होइन आँखा चिम्रो होइन, त्यो उसले त छेक्दैन रहेछ नि। जस्तो दयाजी हेर्नु त, पहिला कतिले रिजेक्ट गरेको भन्ने सुनेको थियो, अहिले नेपालको सुपरस्टार हुन्छ उहाँ।
एकदमै। हजुर, त्यही त अहिले मैले सोचिराखेको छु। धेरै वर्षदेखि म खास गरी फिल्म लाइनमा भनेर आएको मान्छे हो र हिजोका दिनदेखि फिल्म लाइनकै दाईहरूसँग सङ्गत भइराखेको छ, उहाँहरूसँगको साथ सपोर्ट पनि आइराखेको छ। र अब आउने उसमा पनि जे होस् नेपालका पुराना कलाकारहरू, चर्चित कलाकारहरू, स्पेसली त राजेश हमाल दाई, राजेश दाईसँगको त मेरो काम गर्ने एउटा सपना नै छ। सायद मेरो अब आउने पहिलो मुभी राजेश दाईसँगको काम हुन्छ, त्यसको तयारीमा छौँ हामी।
जस्तो अहिले पछिल्लो समय जसरी सचिन परियारको निधन भइसकेपछि यसपालि चाहिँ अहिले चाहिँ के गर्दैछन् तपाईँहरू? के को लागि, केही कामको लागि जानुभएको थियो कि के थियो खास त्यो?
यस्तो थियो, सचिन परियारको बुवाको चाहिँ नि उहाँको दिदी पर्ने, उहाँको चाहिँ फेरि उहाँको निधन भएको थियो हाम्रो यही पाटन हस्पिटलमा। र त्यसपछि यताबाट अन्य गाडीहरूसँग कुराकानी राखिएछ। त्यो गाडीमा कुरा राख्दा चाहिँ पैसाको बार्गेनिङ अलिकति धेरै भएछ र कतिपयले नगइदिने जस्ता कुराहरू आएछन्। त्यसपछि हामीले चाहिँ मेरो आफ्नै गाडी भएको कारणले गर्दाखेरि साथ सपोर्टको लागि, सहयोगको लागि चाहिँ नि हामीले उहाँको लासलाई लिइदिएर चाहिँ बागलुङसम्म पुगेका थियौँ।
ए जस कुरो चाहिँ त्यो रहेछ होइन।
हजुर हजुर,
अब के भन्नुहुन्छ आम दर्शक श्रोताले जसरी तपाईँलाई यतिखेर गाली गलोच गरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन गाली गलौज गर्न पाउनु उहाँहरूको पनि अधिकारको कुरा हो,
त्यो पनि त तपाईँले दर्शक भनेको तपाईँको पनि त भगवान् हो होइन, तर उहाँहरूको पनि त मनलाई चाहिँ अलिकति दुःख पनि त बनाइदिनु भएन होला नि त होइन।
भगवान् हो नि। त्यही त हो, भएन, त्यही त नि, त्यही त मैले किनभने अब छोराछोरी भइसकेपछि कहिलेकाहीँ मिस्टेक हुन्छन् र छोराछोरीबाट भएका मिस्टेक अभिभावकले पनि कहिलेकाहीँ स्वीकार्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर मैले चाहिँ मेरो दर्शक श्रोताहरूलाई पनि 10 औँला जोडेर के भन्न चाहन्छु भने मबाट पनि केही मिस्टेकहरू, केही गल्तीहरू भयो होला। अब ती कमजोरीहरूलाई हजुरहरूले यसरी टिका टिप्पणी गरिदिएपछि, यसरी कमेन्ट गरिदिएपछि त्यसलाई पनि अब सुधार्न पाउने मेरो पनि अवसरको कुरा हुन्छ। सबै कुरा मैले जानेको हुँदैन, सबै कुरा मैले पुख्त हुँदैन होइन। हुन त मैले त्यो कुरालाई चाहिँ हाम्रो कलौटेजीको परिवारलाई निकै गाली आएको कारणले गर्दा मैले कलौटेलाई कसरी हुन्छ यसलाई पोजिटिभ बनाउने, कलौटेलाई गाली नखाने तरिकाको चाहिँ उसलाई एउटा पोजिटिभ बनाउँदै लैजाने हिसाबले गर्न खोजेको कुरा थियो। तर अब गर्दाखेरि कतै मिस्टेक भयो होला, त्यसको लागि चाहिँ म सरी नै भन्न चाहन्छु।
जिब्रो चिप्ल्यो भनौँ न एक प्रकारले होइन।
जिब्रो चिप्लियो नै भनौँ, अब अरू के भन्ने अब।
ल ठिक छ। तपाईँको दर्शकबिन यतिखेर जसरी उहाँ विवादमा पर्नुभएको छ, सचिन परियार बितेको एक महिना पनि नहुँदै उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ म त्यो उच्चारण गर्न चाहिनँ। उहाँले आफूले गरेको गल्तीको विषयमा चाहिँ सबै भनिसक्नु भएको छ। त्यो खास गल्तीलाई चाहिँ चिर्न खोजेको, तर बाई मिस्टेकले मिस्टेक भयो भन्ने कुरा गर्नुभयो होइन। हाम्रो विभिन्न च्यानलबाट हेरिराख्नु भएको छ, यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। विशेष गरी त्यो भिडियो हेर्न चाहनुहुन्छ भने कपिलजीले आफै भनिदिनुहोस् आफ्नो कुन च्यानलबाट चाहिँ
हजुर, मेरो कपिल मगर युट्युब च्यानलबाट नै आइरहेको छ। सायद अहिले त अब टिकटकहरूमा, सामाजिक सञ्जालका अरू रिल्सहरूमा कतै कतै भाइरल पनि बनाइरहेको होला, त्यो क्लिप्सहरू होइन, भेट्छ होला, छ होला, मैले त्यति हेर्न पाएको छैन।
व्यापक भाइरल छ त्यो टिकटकतिर पनि।
तर मेरो युट्युब चाहिँ कपिल मगर युट्युबबाट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। तर भिडियो चाहिँ के गरिदिनु होला भने अगाडिको हाइलाइटलाई अनि त्यसपछि लिएर त्यो जुन चाहिँ कमेडीको पार्ट मात्र छ त्यति मात्रलाई हेर्नुभन्दा पनि एकचोटि पुरा भिडियो हेरेर त्योभन्दा पहिला जुन कमेडी गरिरहेको छ र त्यसपछि चाहिँ पछि के गरिरहेको छ त्यो विषयमा पुरा भिडियो हेरेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
र दर्शकबिन गाली गलौज कसैलाई पनि नगरिदिनु हुन पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद तथा समय र संवादको लागि धन्यवाद यहाँलाई।
ओके, हस्, धन्यवाद।
हस् हस्।